दर्शक महानुभावहरू नमस्कार। न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। समाचार निकै महत्त्वपूर्ण भएकाले कृपया अन्त्यसम्म साथ दिनुहोला। शान्तिपूर्ण निर्वाचनको वातावरण बनाउन अहिलेको प्रमुख आवश्यकता रहेको प्रचण्डको भनाई। राष्ट्रिय जेन्जी पार्टी नेपालले निर्वाचन आयोगमा दल दर्ताको निवेदन दियो। अमेरिका भए भनिएका ऊर्जा मन्त्री घरैमा भेटिए। महत्त्वपूर्ण कामकाज गर्न नसकेको भन्दै सरकारमा आलोचना। पूर्व ऊर्जा मन्त्री खड्का आइतबार साँझ भारतबाट फर्किए बिहानै बुढा नीलकण्ठमा प्रेस मिटिङ गरे। गंगा दाहालले दिइन् प्रचण्डको सचिवालयबाट राजीनामा। प्रधानमन्त्रीले भने विपिन जोशी सबै नेपाली आमाको छोरा हो। तिर्बी जग्गा खोजबिन समितिको प्रतिवेदन कार्यान्वयन गरिने र 3 महिनामा 35 अर्ब बराबरको वैदेशिक लगानी प्रतिबद्धता भएको छ। संवेदनशीलता नबुझी गृहमन्त्री नै दिँदै हिँड्दैछन् गलत अभिव्यक्ति, कसरी बन्ला चुनावको वातावरण? एक महिनामा 75,000 पर्यटकले गरे मुस्ताङको भ्रमण। जेन्जी आन्दोलन नेपालमा आएको चट्याङ हो, शिक्षा मन्त्री पुनको भनाई। गृहमन्त्रीको स्पष्टीकरण, मैले बोल्दा पूर्व ऊर्जा मन्त्री भारत थिए, अहिले आएका हुन्। विपिनको परिवारलाई पनि सुदूरपश्चिम सरकारले 2 लाख सहयोग गर्ने भएको छ। जेन्जी प्रदर्शनका घटना बुझ्न जङ्गी अड्डा झिकाइए सैनिक अधिकृतहरू। यी र यस्तै समाचारले आजको विशेषता पाएको छ। समाचार निकै महत्त्वपूर्ण भएकाले कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। शान्तिपूर्ण निर्वाचनको वातावरण बनाउनु अहिलेको प्रमुख आवश्यकता रहेको संयोजक दाहालको भनाई। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका महाधिवेशन आयोजक समिति संयोजक पुष्पकमल दाहाल प्रचण्डले सुरक्षित र शान्तिपूर्ण रूपमा निर्वाचन सम्पन्न हुने वातावरण निर्माण गर्नु अहिलेको प्रमुख आवश्यकता रहेको बताएका छन्। शुभ दीपावली नेपाल सम्मत 1146 तथा छठ पर्व अवसरमा शुभकामना दिँदै उनले वर्तमान जटिल राजनीतिक परिस्थितिलाई सहज बनाएर निर्वाचनमा जानुपर्ने उल्लेख गरेका छन्। आम निर्वाचनपछि राष्ट्रिय सहमति र अग्रगामी रूपान्तरणका लागि संविधान संशोधन गर्दै सामाजिक न्याय र सुशासनको नयाँ अध्याय प्रारम्भ गर्न सकिने हाम्रो विश्वास छ, संयोग दाहालद्वारा जारी शुभकामना सन्देशमा भनिएको छ। उनले शुभ दीपावली नेपाल सम्बत 1146 तथा छठ पर्व अवसरमा पनि देश तथा विदेशमा रहनुभएका समस्त नेपाली जनसमुदायमा शुभकामना व्यक्त गर्दछु। मौलिक सांस्कृतिक चाडपर्व आपसी सहिष्णुता र भातृत्व र भावनात्मक एकता जागृत गर्न विशिष्ट योगदान पुर्याउँदै आएको जनाउँदै संयोजक दाहालले यी पर्वहरूको सार्वभौमिकता रहेर सबैले यसलाई जोगाउनु पर्नेमा जोड दिएका छन्। संयोजक दाहालले चाडपर्वले सबैमा आश र आत्मबलको नयाँ ऊर्जा जगाई राष्ट्रिय एकता र अग्रगामीमा सबैको प्रत्यक्ष सहयोग हुन्छ भन्ने कुरा रहेको विश्वास दिलाएका छन्। एमाले बिना सम्भव छ चुनाव। जेन्जी आन्दोलनबाट सत्ता बरिगमन पार्टी एमाले फागुन 21मा तय भएको निर्वाचनमा सहभागी नहुने भन्दा प्रतिनिधि सभा पुनर्स्थापनालाई जोड दिएको छ। 3 दिनसम्म चलेको पार्टी केन्द्रीय कमिटी बैठकले औपचारिक रूपमै पुनर्स्थापनाका लागि संविधान पक्षधर शक्तिहरूलाई समेत एकजुट हुन आह्वान गरेको छ। एमालेको यो धारणाले अहिले फागुन 21मा तय भएको चुनाव हुन्छ कि हुन्न भन्नेमा समेत प्रश्न उठ्न थालेको छ। चुनावमै जान तयार भइरहेका दलहरूले पनि समेत निर्वाचनका लागि आवश्यक पर्ने न्यूनतम शान्ति सुरक्षाको वातावरण नभएको भन्दै प्रश्न उठाइरहेका छन्। यस्तो बेलामा एमाले जस्तो दलले संसद पुनर्स्थापनालाई मुख्य लक्ष्य बनाएपछि चुनाव हुनेमा नहुने भन्नेमा आकस्मत देख्न थालिएको छ। एमाले चुनावका बारेमा अहिले व्यक्त गरिरहेका धारणा के कस्ता छन्? एमालेको अहिलेको शक्ति के हो? साँच्चै चुनाव हुने भयो भने के एमाले बहिष्कार गर्न सक्छ? एमाले बहिष्कार नै गरेको अवस्थामा चुनाव सम्पन्न हुन सक्छ? यी प्रश्नहरू अहिले राजनीतिक वृत्तमा टकारो बन्दै आइरहेको छ। चुनावबारे एमाले अहिलेको धारणा के हो त? एमालेमा अध्यक्ष केपी शर्मा ओलीले चुनावमा सहभागी नहुने आशय व्यक्त गरेको धारणा छ्यापछुल्ल भइसकेका छन्। तर पार्टीको आधिकारिक धारणा ठ्याक्कै चुनावमा सहभागी नै नहुने खालको चाहिँ होइन। यसका लागि एमालेमा हालै सार्वजनिक गरेका दुई दस्तावेज हेर्नु पर्दछ। एउटा निर्वाचन आयोगले आयोजना गरेको असोज 30 गतेको सर्वदलीय बैठकमा पार्टीको निर्वाचन विभाग तर्फबाट पेश गरिएको धारणा र अर्को केन्द्रीय कमिटी 3 दिनको बैठकपछि सार्वजनिक धारणा निर्णय आएको छ। एमाले निर्वाचन आयोगमा पेश गरेको धारणामा चुनावमा सहभागी नहुने भन्ने कुरा उल्लेख गरिएको छैन, तर कस्तो चुनाव भन्ने उसले उठाएका प्रश्नहरूमा जायज छ कि छैन भन्ने धारणा हुनेछ। चुनाव हुनका लागि आवश्यक न्यूनतम वातावरण के हो भन्नेमा पनि एमाले अल्मलिएको छ। जनतामा पुगेर जनादेश प्राप्त गर्ने कुरामा नेकपा एमाले सधैँ तयार रहन्छ, तर जब असंवैधानिक तरिकाले सत्ता कब्जा गरेर व्यक्तिहरूले निर्वाचन बिथोल्ने र समयमा निर्वाचन नगर्ने उद्घोषित सार्वजनिक रूपमा गर्छन्, त्यस अवस्थामा पहिलेको म्यान्डेट सक्रिय गर्नुको विकल्प हुँदैन भन्ने विषयमा हामी जागृत रहेर दृष्ट रहेका छौँ। एमाले निर्वाचन आयोगमा पेश गरेको धारणा छ। नेपाली र नेपाली जनताले ल्याएको लोकतान्त्रिक व्यवस्थामा आवधिक निर्वाचन अनिवार्य भएको र त्यसबाट नभाग्ने उनले धारणा व्यक्त गरेका छन्। अहिले सरकार म्यान्डेट पाएर गठन भएको छ, योभन्दा फरक दिशामा हिँडिरहेको छ। शान्ति सुरक्षाको न्यूनतम मापदण्ड समेत पूरा गर्न नसकेको भन्दै त्यस्तो हामीले यस्तो अवस्थामा चुनाव हुन सक्दैन भनेका छैनौँ, तर एमाले निर्वाचन विभाग प्रमुख निरज आचार्यले न्युज नेपाल खबरसँग बताएका छन्। मुलुकभर एकसाथ निर्वाचन हुनुपर्ने र त्यसका लागि सुरक्षा व्यवस्था मिलाउन आवश्यक रहेको एमाले धारणा राखेको छ। निर्वाचन आयोगमा लिखित रूपमा धारणा पेश गरेको भोलिपल्ट एमाले केन्द्रीय कमिटी बैठकले करिब यस्तै निर्णय गरेको छ। प्रहरीबाट लुटिएका हजारौं थान हतियार र गोली गट्ठा बाहिर राखेर हजारौं कैदीहरूलाई खुलेआम हिँड्न र पुनः आपराधिक काम गर्न सक्ने भन्दै यस्तो काममा वर्तमान अवस्थामा राजनीतिक दलहरू कसरी निर्भयतापूर्वक जनता समक्ष जान सक्छ, एमालेको केन्द्रीय कमिटीमा निर्णय छ। मतदाताहरू निर्धक्कसँग मतदाता केन्द्रमा पुग्न सक्छन्। सरकार यी समस्याको समाधान गर्ने निर्वाचनको आधार बनाउनेतिर होइन, मुलुकलाई बहुआत्मीय सङ्कटतिर धकेल्न खोजेको देखिएको छ। एमाले अहिले शक्ति कति हो? चुनावको तयारी गरिरहँदा एमाले संसद पुनर्स्थापनाको मुद्दा अघि सारेपछि राजनीतिक वृत्तमा एउटा पार्टीले चुनावमा भाग नलिँदा केही फरक नपर्ने धारणा पनि आइरहेका छन्। यसअघि चुनावहरूमा पनि कुनै न कुनै दलले बहिष्कार गर्दै चुनाव नरोकेको तर्क दिइरहेका छन्। के विगतका चुनावहरू बहिष्कारका गर्नेहरू मोहन वैद्य, नेत्रविक्रम चन्द्र नेतृत्वको दल जस्तै मात्र शक्ति भएको पार्टी हो एमाले? यो तर्क कति यथार्थमा आधारित छन्? यसका लागि अहिलेका एमालेको देशव्यापी शक्ति संरचना केलाउनु पर्नेछ। एमालेको शक्तिको आकलनले एउटा मुख्य आधार बनाएको छ। 2079 सालको प्रतिनिधि सभा, प्रदेश सभा र स्थानीय तहको चुनाव हो। त्यो चुनावमा ल्याएको मत र निर्वाचनको प्रतिनिधिहरूले उल्लेख गरेको संख्या एमालेको छ। निर्वाचन आयोगले निर्वाचन परिणाममुखी बनाउन र त्यही अनुसार एमाले गत प्रतिनिधि सभाको चुनाव समानुपातिक तर्फ 28,45,641 अर्थात् 30.59% प्राप्त गरेको थियो। प्रतिनिधि सभा सिट संख्या हिसाबले काङ्ग्रेस पहिलो दल भए पनि मत प्रतिशतका हिसाबले काङ्ग्रेस भन्दा एमालेको मत 1% भन्दा बढी थियो। 275 सदस्यीय प्रतिनिधि सभामा एमाले कुल 78 सांसद जितेको र दोस्रो दल बनेको थियो। अहिले पनि राष्ट्रिय सभामा 10 जना एमालेका सांसद छन्। सभामुख एमालेकै छन्। प्रतिनिधि सभामा भएको र विघटन भएपछि प्रदेशमा एमाले शक्ति यथार्थ देखाएको छ। अहिले पनि एमाले कोशी र कर्णाली प्रदेश सरकारको नेतृत्व गरेको छ। कोशी प्रदेशमा एमाले 40 सिट र लुम्बिनी प्रदेशमा 29 सिट सहितको प्रथम पार्टी हो। मध्य प्रदेशमा 23, बागमतीमा 27 र गण्डकी प्रदेशमा 22 सिट सहित दोस्रो स्थानमा पार्टीमा आकलन गरेको छ। कर्णाली र सुदूरपश्चिम 10-10 सिट सहितको तेस्रो दल हो। त्यसैले पनि शासकीय जिम्मेवारी र प्रदेश सत्तामा उस्लेको संख्यात्मक एकदमै राम्रो देखिएको छ। जेनजी प्रदर्शनमा घटना बुझ्न जङ्गी अड्डामा झिकाइए सैनिक अधिकृतहरू। गत 23 र 24 गते भएको जेनजी प्रदर्शनको घटनामा बुझ्न भन्दै केही सैनिक अधिकारीहरूलाई सैनिक मुख्यालय जङ्गी अड्डा झिकाइएको छ। जेनजी आन्दोलनमा भएको प्रदर्शन घटना बुझ्न सैनिक अधिकृतहरूलाई बोलाइएको सैनिक प्रवक्ता सहायक रथी राजाराम बस्नेतले पुष्टि गरेका छन्। प्रदर्शनमा भएका गतिविधि बुझ्न केही सैनिक अधिकृतहरूलाई बोलाइएको हो। उनीहरूसँग त्यस ठाउँमा घटनाका बारेमा बुझ्ने काम भइरहेको छ, सहायक रथी बस्नेतले न्युज नेपाल टिभीलाई बताएका छन्। सैनिक स्रोतका अनुसार त्यति बेला केही विध्वंस भएको ठाउँहरूको केही सैनिक अधिकृतहरूलाई बोलाइएको छ। सेनाले यसरी जिङ्गी अड्डा अर्थात् जङ्गी अड्डा झिकाएका सैनिक अधिकृतहरूको नाम र संख्याबारे केही पनि खुलाइएको छैन। संवेदनशीलता नबुझी गृहमन्त्री नै दिँदै हिँड्छन् गलत अभिव्यक्ति, कसरी बन्ला त चुनावको वातावरण? गृहमन्त्री ओमप्रकाश अर्यालले नयाँ पत्रिकामा आइतबार प्रकाशित अन्तर्वार्तामा निर्वाचन, ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्का अमेरिका भागेको बताएका थिए। तत्कालै ऊर्जा मन्त्री भागिसकेको, अरू पनि भाग्न खोज्दै गरेको, उनीहरूलाई भाग्नबाट रोकेको सम्बन्धी प्रावधान छ भनेर उनले आफ्नो अध्ययनमा बताएका थिए। अर्यालले अन्तर्वार्ता प्रकाशित भएको भोलिपल्ट सोमबार खड्का नीलकण्ठ स्थित रहेको निवासमा देखिए। जेनजी आन्दोलनका क्रममा गत भदौ 24 गते आन्दोलनकारीहरूले जलाएर ध्वस्त बनाएको घर अगाडि खड्काले पत्रकार सम्मेलन नै गरे। खड्काले पत्रकारहरूसँग सरकारले आफूलाई वारेन्ट नकाटेको भएको भन्ने भाष्य निर्माण गरेको भन्दै आपत्ति जनाएका थिए। सरकारले मलाई वारेन्ट कारेन्ट लगाएको छ, बाहिर जान रोक लगाएको छ र खड्काको प्रश्न थियो, म भाग्ने मिल्दैन र मिल्दा पनि मिल्दैन, झिना मसिना कुराले मलाई केही फरक पर्दैन, म डराउनेवाला पनि छैन। खड्काको पत्रकारहरूसँग जेनजी आन्दोलनपछि भारत उपचारका लागि गएको बताए। बिरामी भएपछि उपचारका लागि भारतमा गएको हुँ, डेङ्गु भएको छ, बच्चा श्रीमती र म बिरामी भयौँ, खड्काले बताएका छन्। यो प्रकरणको गृहमन्त्रीको सूचना संयन्त्र कति फितलो रहेछ भन्ने देखाउँछ। नेपालको कानुन अनुसार गृहमन्त्री अर्याललाई नेपाल प्रहरी, सशस्त्र प्रहरी बल र राष्ट्रिय अनुसन्धान विभागले घटनाक्रमबारे जानकारी गराउँछ। नेपाली सेनाले पनि केन्द्रीय सुरक्षा समितिको संयोजक भएकाले महत्त्वपूर्ण सूचना उपलब्ध गराउँदछ। त्यस्तै मन्त्री अर्याल सुरक्षा संयन्त्रको सूचनाका आधारमा बोले या सामाजिक सञ्जालमा आएका सूचना फेरिफार गरी हचुवाको भरमा बोले भन्ने प्रश्न उठेको छ। गत भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनपछि निर्वाचन गर्ने वाट्रेन्टिन सहित सरकारमा गृहमन्त्री रहेका अर्याल स्वास्थ्य, निष्पक्ष र स्वाधीनताको हिसाबले पनि काम गर्नुपर्ने हो, तर हचुवाको भरमा बोलेको भन्दै उनीमाथि यति बेला आलोचना आलोचना आएको छ। निर्वाचन सम्पन्न गरी जननिर्वाचन सरकारलाई सत्ता हस्तान्तरण गर्ने कार्यभार बोकेका अर्यालले अभिव्यक्ति र काम गराई भने संवेदनशीलता देखिएका छैनन्। मन्त्री बनेको एक महिनामै उनको अभिव्यक्ति र निर्देशन पटक पटक विवादित बनिरहेका छ। असोज र भदौ 29 गते मन्त्री बनेका अर्यालले निर्देशनपछि असोज 9 गते गृह मन्त्रालयको प्रवक्ता सहसचिव अनन्त काफले एउटा विज्ञप्ति जारी गरेका छन्। विज्ञप्तिमा लेखेका छन्, नेपालको राष्ट्रहित, सुशासन तथा भ्रष्टाचार नियन्त्रण लगायतका माग राखी जेनजी पुस्ताद्वारा मिति 2082 23 र 24 भदौ 23 र 24 गते भएको प्रदर्शनका क्रममा काठमाडौँ लगायतका मुलुकमा विभिन्न भागमा भएका भौतिक एवं मानवीय क्षतिको यथार्थ छानबिन गरी प्रतिवेदन पेश गर्न जाँचबुझ आयोग ऐन 2026 को दफा 3 बमोजिम जाँचबुझ आयोग गठन भई आयोगले मिति 2082 आश्विन 9 गतेदेखि कार्य प्रारम्भ गरेको छ। आयोगलाई भौतिक एवं मानवीय क्षतिसँग सम्बन्धित सूचना वा निवेदन ग्रहण गर्नुपर्नेमा पनि सबैले जोड दिएको छ। यी र यस्तै समाचारका साथ उपस्थित भएका छौँ। समाचार कति कस्तो लागेको छ कृपया हामीलाई साथ दिन नबिर्सनुहोला। समाचार बाँकी रहेको कारणले गर्दा अन्त्यसम्म साथ दिनुहोला।
गृहमन्त्रीलाई विश्वकर्माको कटाक्ष, जय होस् बिचरा जेनजीको सरकार। हर्क सम्पाङको दल दर्ता प्रक्रिया एक कदम अगाडि बढ्यो। निर्वाचन आयोग राजधानीको विभाग सेवाग्राहीको लामो लाइन, आन्दोलनपछि काममा ढिलाइ। जेनजी आन्दोलनमा भएको हत्या र 12 हस्तक्षेपको क्रान्तिकारी कम्युनिस्टद्वारा विरोध। सरकारले भिभिआइपी र भिआइपी सुरक्षा मापदण्ड कार्यान्वयन गर्ने। टिओबी समूहका लिडर तेन्जिङको नागरिकता विवरण भेटिएन। मतदाता सूचीको नाम दर्ता गरेर अधिकार सुनिश्चित गर्न प्रधानमन्त्रीको आग्रह। उड्डयन प्राधिकरणको भवन काठमाडौँ जिल्ला अदालतलाई दिने निर्णय। नेकपाको बैठकमा 17 बुँदे निर्णय सार्वजनिक। नोटबन्दी मागदेखि पार्टी एकतासम्मको पक्षमा निर्णय। राजनीतिक उद्देश्य प्राप्त गर्न जेनजी विद्रोह असफल, सर्वपक्षीय सरकार गठन गर्नुपर्ने विमलको माग। गण्डकी सरकारले गाडी नकिन्ने, मर्मत गरेर कार्यान्वयन गर्ने अर्थात् चलाउने। कम्युनिस्टबाट आदर्श किरणको पनि सक्रियता राजनीतिमा पूर्णविराम लागेको छ। जेनजी आन्दोलनमा हत्याको जिम्मेवार ओली र विध्वंस मतियार बालेन भएको खुलासा। जेनजीका केही समूहको माग अनुसार फागुनमै प्रत्यक्ष कार्यकारीको निर्वाचन कति सम्भव? राजदूत फिर्ता बोलाउने सरकारको निर्णय विरुद्ध सर्वोच्चमा रिट। ओलीको सन्देश, कार्की सरकार असंवैधानिक, चुनाव गराउन सक्दैन। प्रहरीमाथि आक्रमण गरी हतियार लुट्ने र पोसाक लुट्ने गौतम घिसिङ पक्राउ परेका छन् भने अनुसन्धानका लागि 8 दिन म्याद थप गरिएको छ। सबै सिडिओ कार्यालयलाई 11 विषयमा गृह मन्त्रालयको निर्देशन। बानेश्वर भेलामा उठे नयाँ र वैकल्पिक शक्ति जोड्ने 3 विकल्प। गोपालमान श्रेष्ठको प्रस्ताव राज संस्था सहित त्रिपक्षीय संवाद गर्न ढिला नगरौं। प्रतिनिधि सभा विघटन र प्रधानमन्त्री नियुक्ति असंवैधानिक भएको भन्दै सर्वोच्चमा 5 रिट दर्ता भएको छ। सम्पादकहरूसँग ओलीले लामै कुरा गरे, पुरानै र दोहोऱ्याएर उही कुरा गरेका छन्। यी र यस्तै समाचारका साथ उपस्थित भएका छौँ। समाचार निकै महत्त्वपूर्ण भएकाले कृपया अन्त्यसम्म साथ दिन नभुल्नुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला।
सम्पादकहरूसँग ओली लामै कुरा गरे, तर पुरानै कुरा दोहोऱ्याइरहेको अवस्था थियो। पहिले प्रेससँग खुलेर बोल्न मन पराउने केपी शर्मा ओली चौथो पटक प्रधानमन्त्री बने यता सिंगो कार्यालयभरि भएका प्रेससँग विरलै संवाद गरेका छन्। प्रधानमन्त्री पदमा बहाल रहँदा सम्पादकहरूसँग उनको एउटा पनि संवाद भएन। उनलाई प्रेससँगको जवाबदेहिता हुनु साटो एक्सुलिट भएको पनि उनलाई आरोप लाग्दै आएको छ। सोसल मिडिया इन्फ्लुएन्सरहरू बीच पनि उनले राखेका प्रधानमन्त्री भएर पनि कुनै पनि काम कम्बात नगरेको हुँदा केपी शर्मा ओलीलाई यति बेला निकै घमण्डी र अहंकारीको नेतामा गनिन थालेको छ। जेनजी विद्रोहपछि सत्ताच्युत ओलीले धेरै समयपछि आम सञ्चारका प्रतिनिधिहरूसँग दोहोरो कुराकानी गरेका हुन्। दर्जन बढी सम्पादकले हल छाडेका केही समयपछि त्यही बाँकी सम्पादकहरूलाई अभिवादन गर्दै प्रवेश गरेका ओली र सहभागी बीचको भौतिक दूरी निकै टाढा थियो। उनी सहभागी भन्दा माथिल्लो आसमानमा बसेका थिए, जहाँबाट अन्तरङ्ग संवाद गर्न सम्भव थिएन। प्रेस चौतारीले सम्पादकसँग संवाद भनी ब्यानर टाँगे पनि सम्पादनको साटो अगुवा कार्यकर्ता भेलाको छनक आउने खालको औपचारिक सेटिङ गरेको देख्न सकिन्थ्यो। त्यहाँ ओलीले दोहोरो खुलम्बा र संवाद गर्न चाहेको पनि देखिएन। ओली तानाशाही भन्ने कुरा त्यहाँबाट पनि प्रष्ट बुझिएको छ। दुई चरणमा गरी झन्डै 2 घण्टा बोलेका ओलीले मध्यभरको जम्मा एउटा नयाँ सूचना दिए। सुशीला कार्की प्रधानमन्त्री नबन्दासम्म मेरो मोबाइल सिम कार्डसम्म राख्ने अवस्था थिएन। उनले भने सरकारको लक्ष्य चुनाव भन्दा पनि आफूलाई जसरी हुन्छ थुन्ने र आफूलाई कुट्ने रणनीति बनाएको भन्दै उनले उल्टो आरोप लगाएका छन्। ओलीले तत्कालीन प्रधानमन्त्री भएका कारण आफ्नो घर जलाए पनि काङ्ग्रेस सभापति शेरबहादुर देउवा दम्पतिमाथि आक्रमणको कारण के थियो भनी प्रश्न तेर्साएका थिए। सरकारले विधिको शासन राख्न नसकेको भन्दै चुनावको साटो प्रतिनिधि सभा पुनर्स्थापना मार्फत फर्काउन सक्ने आकलन गरेका छन्। बाँकी विश्लेषण दाबीहरू सहित लामो मन्तव्य दिए पूर्व प्रधानमन्त्री ओलीले। ओलीले चिनिया राष्ट्रपति सी जिनपिङ, रुसी राष्ट्रपति भ्लादिमिर पुटिन र अरू केही नेताको उमेर जाँच्दै आफू अझै कार्यकारी पदमा सक्रिय हुने दावी गरेका छन्। जेनजी विद्रोहको बेला प्रधानमन्त्री रहेका ओलीसहित तीन दलका शीर्ष नेता असफल भइसकेकाले अब कार्यकारी जिम्मेवारी छाड्नुपर्ने दबाव तिनकै दलको समेत भित्र र बाहिरबाट आउन थालेको छ। तर ओलीले सम्पादनले भनेमा भरमा छोड्ने र स्ट्याटसको भरमा छोड्ने, फेसबुकमा लेख्दैमा छोड्ने होइन, म आफ्नो मर्जीले छोड्ने भन्दै उनले झन् दम्ब देखाएका छन्। केही सम्पादकले उनी सहितको शीर्ष नेतृत्व लामो समयदेखि पदमा रहे पनि जनताले त्यसको लाभ नलिएको भन्दै अब मार्ग प्रशस्त गर्नुपर्ने, 23 भदौमा राज्यले मचाएको हिंसाको नैतिक दायित्व लिनुपर्ने लगायत प्रश्न तथा धारणा राखेका थिए। तर ओलीले त्यसको ठोस चित्त बुझ्दो जवाब दिएनन्। ओलीले आफू पदमा रहने वा नरहने निर्णय कार्यकर्ता र जनताले गर्ने भन्दै बाँकी सम्पादक वा बुद्धिजीवीको रायतर्फ उदासीन देखिएका थिए। उनले जेनजी आन्दोलनका 3 भाग भएको तर्क गरे। 23 भदौमा प्रहरी ब्यारिकेड र तोडफोड विध्वंस मचियो। त्यसपछि प्रदर्शनको घुसपिट तथा अराजकको बाटो समाएका बारे पनि उनले औँल्याएका छन्। 3 भाग के थिए भन्नेतर्फ लामो व्याख्या भने गरेनन्। ओलीले आफूबाट सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउने प्रस्ताव सिफारिस केही नगरिएको दावी गरे। त्यस्तो प्रमाण भए देखाउन पनि उनले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई चुनौती दिएका छन्। आफ्नो सिंगो जीवन सारथी र पारदर्शितामा बितेको भन्दै ओलीले सम्पादकका बारेमा पनि कुनै अंश नराखी छानबिन गर्न र पत्रकार, नेता, कार्यकर्ता सबैलाई छानबिन गर्न आग्रह समेत गरेका छन्। छानबिन मबाटै सुरु गरौँ भन्दै यस्तो बताएका छन्। सबै सिडिओ कार्यालयलाई 11 विषयमा गृह मन्त्रालयले निर्देशन दिएको छ। हो, गृह मन्त्रालयले सबै जिल्ला प्रशासनका कार्यालय, सिडिओ कार्यालयहरूमा 11 फरक विषयहरूमा विभिन्न निर्देशन दिएको छ। शान्ति, सुरक्षा तथा अपराध अनुसन्धान, सुशासन, नियम समन्वय र सार्वजनिक सेवा प्रवाह सहजीकरण, निर्वाचन सुरक्षा लगायतका विषयमा निर्देशन दिएको हो। जेनजी आन्दोलनपछि तत्काल र दीर्घकालीन रूपमा देखा पर्ने सुरक्षा चुनौती पहिचान र विश्लेषण गर्ने, त्यसका लागि सूचना सङ्कलन गर्ने निर्देशन दिएको छ। 7 पेज लामो 11 फरक विषयहरूमा मन्त्रालयले दिएको निर्देशनमा निर्वाचन सुरक्षाको विषयहरू पनि औल्याइएको छ, जहाँ 21 फागुनमा हुने प्रतिनिधि सभा चुनावका लागि सबै सरकारवालाहरूसँगको समन्वयमा जिल्ला स्तरीय निर्वाचन मैत्री वातावरण बनाउँदै लैजानु पर्ने उल्लेख गरिएको छ। प्रहरीमाथि आक्रमण गरी हतियार लुट्ने गौतम घिसिङ पक्राउ, अनुसन्धान गर्न 8 दिन म्याद थप गरिएको छ।
24 भदौ जेनजी प्रदर्शनका क्रममा प्रहरीमाथि आक्रमण गर्दै हतियार लुटपाट संलग्न रहेको आरोपमा एकजना पक्राउ परेका छन्। प्रहरीका अनुसार पक्राउ पर्नेमा दोलखाका सैलुङ गाउँपालिका एक घर भई काठमाडौँ महानगरपालिका 32 जडीबुटी बस्ने 48 वर्षीय गौतम घिसिङ पक्राउ परेका छन्। घिसिङलाई काठमाडौँ जिल्ला अदालतबाट ज्यान मार्ने उद्योग र आपराधिक उपद्रव गर्ने कसुरमा पनि थप 8 दिन म्याद थपी अनुसन्धानमा सघाएको छ भने काठमाडौँ प्रहरी परिषदले सूचना अधिकारी पवन कुमार भट्टराईले न्युज नेपाल टिभीलाई जानकारी दिएका छन्। भट्टराईका अनुसार घिसिङ बैंकिङ कसुर मुद्दामा फरार अभियुक्त हुन्। उनीमाथि 4 असोज 2079 र 10 फागुन 2079 मा बैंकिङ कसुर मुद्दामा प्रहरी विरुद्ध गौशालामा मुद्दा दर्ता भएको थियो। जेनजी समूहबीच वैचारिक अस्पष्टता जस लिन मात्रै होडबाजी लागेको देख्न सकिन्छ। भ्रष्टाचार र बेथिति विरुद्ध भदौ 23 र 24 गते विद्रोह गरेको जेनजी समूह नै प्रष्ट वैचारिक तथा राजनीतिक उद्देश्यविहीन अलपत्र परेको छ। तत्कालीन केपी शर्मा ओली नेतृत्वको सरकारले सामाजिक सञ्जालमा प्रतिबन्ध लगाएपछि आक्रोशित र यो समूह सङ्गठित रूपमा विरोध आह्वान गरेको थियो। संसद भवन नयाँ बानेश्वर अगाडि शान्तिपूर्ण प्रदर्शन गरेका युवाहरूमाथि सरकारले निर्मम दमन गर्दा 19 जनाको तत्कालीन निधन भएको थियो। त्यसपछि भोलिपल्ट आक्रोशित भिडले कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका लगायत देशभरका सार्वजनिक तथा निजी तथा व्यापारिक प्रतिष्ठान आगजनी गरी ध्वस्त पारेको थियो। जेनजीहरूको हत्यापछि मचिएको हिंसा भड्किएपछि 75 जनाको ज्यान गुमेको साथै देशलाई अरबौं क्षति पुगेको थियो। जेनजी विद्रोहका कारण ओली सरकार ढल्यो, नेतृत्वलाई र नेताहरूलाई ज्यान जोगाउनै हम्मे हम्मे परेको थियो। जेनजीकै माग अनुसार पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नेतृत्वमा अन्तरिम सरकार बन्यो। कार्की सरकारले जननिर्वाचित प्रतिनिधि सभा विघटन गरी ताजा जनादेशका लागि फागुन 21 गते निर्वाचन घोषणा गरेको छ। तर जेनजी समूह बीच नै वैचारिक र राजनीतिक अस्पष्टता छैन, किनभने रोड म्याप नहुँदा उनीहरूको उठाएका एजेन्डा तुइने खतरामा बढ्दै गएको छ। नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्रविक्रम चन्द्र विवलकले जेनजी विद्रोह राजनीतिक उद्देश्य प्राप्त गर्न असफल भएको टिप्पणी गरेका छन्। आइतबार काठमाडौँमा नेकपाले गरेको पत्रकार सम्मेलनमा उनले भने, जेनजी विद्रोहले सरकार संसद विघटन गर्न असफल भएको छ। अन्तरिम सरकार गठन भए तर पनि उनीहरूको उठाएका माग पूरा भएनन्। जेनजी समूहबीच नै मतभेद अवस्था छ। यस्तो विद्रोहपछि समस्याको हल हुनु पर्थ्यो, तर त्यस्तो नभई अर्को विद्रोह अराजकता जाने खतरा भएको बताएका छन्। निर्वाचन प्रणाली, राज्यको शासकीय स्वरूप, संविधानको पुनर्लेखन लगायतका एजेन्डा पूरा गर्न जेनजी विद्रोह असफल भएको विवलक निष्कर्ष छ। संवैधानिक संशोधन र शासकीय स्वरूपबारे जेनजी पुस्ताले आन्दोलनका क्रममा उठाएका थिए मजदुर र संविधानको धारा 61 मा टेकेर प्रधानमन्त्री कार्कीले संविधान संशोधन अन्तरिम सरकारको कार्यक्षेत्रमा नपर्ने प्रश्न परेपछि उनीहरूको उठाएको माग अलपत्र परेको छ। असोज 9 गते प्रधानमन्त्री कार्कीले राष्ट्रको नाममा सम्बोधन गर्ने क्रममा भनेकी थिइन्, नेपालको संविधान र शासकीय स्वरूपबारे जेनजी पुस्ताले आन्दोलनको क्रममा उठाएको विषय वर्तमान सरकारको कार्यक्षेत्रभन्दा बाहिर रहेको विषय हो। त्यसबेला जेनजीको विद्रोहले राज्य सत्तालाई घुँडा टेकाउन सफल भए पनि वैचारिक अस्पष्टता, आपसमा बेमेलका कारण पनि नयाँ नयाँ जेनजी समूहहरूको दबावमा कार्की सरकार परेको देखिन्छ। फागुनमा हुने निर्वाचनमा जाने सवालमा समेत जेनजी समूह बीच मतभेद देखिन थालेको छ। विद्रोहपछि संविधान संशोधन र अन्तरिम सरकार गठनको माग जेनजीले उठाएको भए तापनि आएका हामी नेपालका नेता सुदन गुरुङले संविधान संशोधन पक्षमा वकालत गर्दै आएका छन्। संविधान खारेज गर्ने पक्षमा नदेखिएका उनले समूहको संशोधन कसरी गर्ने भन्नेमा 1.5 महिनासम्म प्रष्ट खाका दिन सकेका छैनन्। आगामी रोडम्याप बारे गुरुङको समूह वृत्तिधाम जस्तो देखिन थालेको छ। अर्को समूहका नेता मिराज ढुङ्गानाले वैचारिक अस्पष्टता अन्त्य गरी संगठन रूपमा दबाव सिर्जना गर्न उद्देश्य दल दर्ता गर्ने घोषणा गरेका छन्। शनिबार पत्रकार सम्मेलन गरी उनले दल खोले पनि आफ्नो बटन लाइन पूरा नभएसम्म निर्वाचनमा भाग नलिने प्रश्न पारेका छन्। बटन लाइन पूरा नभएसम्म हामी चुनावमा जाने तयारीमा छैनौँ। प्रत्यक्ष निर्वाचित कार्यकारी हाम्रो प्रमुख मुद्दा हो, यस बिना कतै पनि जाने छैनौँ। पार्टी खोल्नुको अर्थ चुनाव लड्नु होइन, सङ्गठित भएर अघि बढ्नका लागि पनि हो, उनले बताएका छन्। ढुङ्गानाले आधिकारिक हुनका लागि भिड मात्र पर्याप्त नहुने भन्दै देश विकासका लागि एनजीओ वा राजनीतिक दल खोल्नुपर्ने बताएका छन्। एनजीओ खोल्नुपर्ने उनको भनाइका कारण आलोचित हुनु पुगेका छन्। ढुङ्गानाको अभिव्यक्ति राजनीतिक अपरिपक्वता भएको विशेषज्ञहरूको भनाइ छ। त्यस्तै रहेका नागरिकहरूलाई पनि मध्यावधिको अधिकार सुनिश्चितता हुनुपर्ने उनले उल्लेखमा जोड गरेका छन्। यी पासपोर्टलाई पनि भोटर कार्डको रूपमा मान्यता दिन सकिने उनको तर्क छ। पासपोर्टमा बायोमेट्रिक विवरण हुने भएकाले त्यसलाई भोटर कार्डको रूपमा मान्यता दिन सकिन्छ। अमेरिका जस्ता देशमा अभ्यास रहेको हुनाले त्यसमार्फत पनि मतदाता मेल इन भोटिङ प्रणाली अपनाउन पनि सकिने ढुङ्गानाले तर्क दिएका छन्। जेनजी विद्रोहपछि अभिव्यक्तिका कारण चर्चामा आएका प्रवेश दाहाल आन्दोलनको माग भएकाले निर्वाचन अगावै प्रत्यक्ष कार्यकारी निर्वाचनका लागि संविधान संशोधन हुनुपर्नेमा अडान देखिएका छन्। अन्तरिम सरकार नै विद्रोहको जगमा जन्मिएको संविधान संशोधनका लागि संसद आवश्यक नभएको उनले तर्क गर्दै आएका छन्। दाहालले एक अन्तर्वार्तामा भनेका थिए, राष्ट्रपतिले संविधान मानेको भए किन अहिलेको प्रधानमन्त्री नियुक्त गर्नुभयो? संविधान संशोधन हुन्छ, हुनुपर्छ। यो आन्दोलनकारीको माग पनि हुन्, पूरा गर्नुपर्दछ। जेनजीका अर्की नेत्री रक्षा बमले पनि आफूहरू राजनीतिक सिद्धान्तबाट गाइडेड भएकाले अलमलमा नपरिकन प्रष्ट आफ्नो धारणा राख्नुपर्ने बताएकी छिन्। विद्रोहपछि आफूहरूले सिक्ने क्रममै रहेकाले नयाँ वैकल्पिक शक्तिलाई एक ठाउँमा ल्याउने प्रयास भइरहेको जिकिर गरेकी छन्। हामी कोही राजनीतिज्ञ पनि होइनौँ, राजनीतिक अनुभव भएका व्यक्ति पनि होइनौँ, पहिलो पटक आएका हौँ। विचार निर्माण, पार्टी सङ्गठन, सङ्गठन विस्तारबारे विज्ञहरूसँग छलफलमै छौँ, किनभने हामीलाई सबै कुरा थाहा छैन, उनले भनेकी छन्। असली जेनजीलाई नै छायामा पार्ने गरी विभिन्न सङ्घ सङ्गठन राजनीतिक दलहरूबाट थरीथरीका युवाहरू जन्मिएकाले सरकार नै अलमलमा परेको विश्लेषण दीपक गेवालीले बताउने गरेका छन्। राजनीतिक अपरिपक्वताको कारण उनीहरूले पठाएको माग पहिलो गाँसमै ढुङ्गा लागेको गेवालीको विश्लेषणमा बताइएको छ। जेनजीमा राजनीतिक।